आहो, मन जित्यो है, मन जित्यो। यो अनिता भन्ने मान्छेले साह्रो मन जित्यो, बिजोग रमाइलो पो हुने भयो त हौ।
होइन, सकिगोनी टुक्रा टुक्रा होइन, सकिगोनी फुट्यो, सकिगोनी फुटेपछि अब आउँदैछ बिजोग रमाइलो जसमा जिग्री र पाडे छैनन्। कसरी लिनुभयो यसलाई चाहिँ?
यस्तो छ
तपाईँहरूको भनेपछि त्यत्रो ठुलो झगडा परेको
होइन, त्यो मान्छेले बजारमा भने जस्तो टुक्रा टुक्रा काटाकाट मारा मार यताउति, त्यो चाहिँ त्यो मान्छेले आफ्नो कन्टेन्ट बनाउनु भएको होला, शङ्का गर्नु पाइयो त्यो त।
अलिकति नयाँ क्यारेक्टर जोडिने बित्तिकै मानिलिउँ होइन, अब गल्फनेजीलाई चाहिँ अलिकति के पनि आरोप लागेको छ भने चाहिँ नयाँ क्यारेक्टर आउने बित्तिकै गल्फनेले पो ना भाँड्यो कि भन्ने एउटा आरोप पनि छ क्या तपाईँलाई, के भन्न चाहनुहुन्छ? तपाईँले पनि फुटाउनु भएको त यो टिम?
यस्तो हो, अब
टिम फुट्यो, टिम छुट्यो होइन, अब धेरैजनाले भन्नुहुन्छ जिग्री एकातिर पाडे अर्कोतिर, के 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 भएर चाहिँ बिचमा खेल्ने क्यारेक्टरहरू भनौँ न होइन, अरू क्यारेक्टरहरू चाहिँ अलिकति अन्यलमा पर्नुभयो भनेर धेरै न्युजहरू पनि हामीले सुनेको थियौँ। र अहिले यो बिजोग रमाइलो आइराख्दाखेरि अघि हाम्रो अफ क्यामेरा पनि कुरा भयो होइन, एकदम अर्कै तरिकाले टिक्का टिप्पणी पनि आइरहेको थियो।
हजुर, पहिलो कुरो त हामी यो गर्नै पर्छ भन्ने त दर्शकहरूकै एकदम रिक्वेस्टले पनि हो। अब एउटा कहीँ सानो पोस्ट राख्यो भने सकिगयो नि खै भन्ने खालको कुरा आएर हामीले चाहिँ त्यसैलाई कन्टिन्यू गरेको। त्यसमा अब नाम मात्रै फेरेको हो। त्यो पनि कसरी हो भन्दाखेरि अब पछिल्लो समय यो सिजन 3मा चाहिँ हाम्रो बिजोग रमाइलो भन्ने जुन डायलग छ गल्फनेको, त्यो चाहिँ एकदम हिट भएर ठिक छ नि त। पहिले अब सकिगयो नि भनेको नि जिग्रीको थेगो थियो, त्यो थियो। अब त्यस पछाडि यो गरौँ न त भनेर चाहिँ ल्याएको हो।
हजुर,
जिग्री र पाडे नलिएको नआएको भन्दा पनि जस्तो उहाँहरू एउटा लाइनमा व्यस्त हुनुहुन्छ। यत्रो वर्षको मान्छेले दशकौँ वर्ष यो लाइन बिताउनु भएको छ दुईजनाले नै होइन। उहाँहरूसँग हाम्रो कुरो नभएको पनि होइन, तर व्यस्तता चाहिँ कस्तो भयो भने अब त्यहीँ गरिराख्नु, एउटै काम गरिराख्नुपर्छ भन्ने नि छैन। र अर्को कुरो के हो भने हाम्रो सकिगोनीकै फर्मेटमा आउने हो बिजोग रमाइलो, र एटलिस्ट टिम पनि त्यही नै हो सबै। अब उहाँहरूलाई चाहिँ कसरी अब त्यसो भयो होला भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब जस्तो हाम्रो त टिम त छुट्टै छ नि त। अब टिमले चाहिँ अब जिग्री आफै डाइरेक्टर भएर आयो लेख्ने, अनि अर्जुनजी पनि आफै डाइरेक्टर आफै लेख्ने, ठुलो फिल्महरू गरिराख्नु भएको छ। अब फेरि उहाँहरू चाहिँ त्यही गएर चाहिँ अब आफै डाइरेक्सन कथा गर्नु नसक्ने अवस्था भएर चाहिँ केही समयलाई हामीले त्यसलाई ठिक छ उहाँहरू बेगरै जाऊँ न त दुई चार एपिसोड गर्दै गरौँ। तर
यति बेला वाइबी नेपालमा स्वागत गर्न चाहन्छु हाम्रो गल्फने बाजेज्यूलाई। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
ओके बबिनजी, आरामै हुनुहुन्छ?
हजुर, एकदम मेरो बिजोग रमाइलो छ।
बिजोग रमाइलो हुँदैछ र फेरि अब बिजोग रमाइलो व्यापक रूपमा आउँदै पनि छ होइन त? कतिको एक्साइटेड हुनुहुन्छ? एकदमै ड्रिम प्रोजेक्ट पनि हो यो, पुरै सकिगोनी टिमलाई चाहिँ हामीले यति बेला देख्न सक्छौँ पाडे र जिग्री बाहेक होइन त?
हजुर, रमाइलो छ। अब पहिलेदेखि नै लाने भनेको हो, अलिकति ग्याप चाहिँ धेर भएको, हामी अलि अगाडि नै आउँथ्यौँ, यो जेनजिमुनभन्दा अगाडि नै हाम्रो प्लान थियो।
हजुर,
तर बिचमा अब यो सोसल मिडिया ब्यान के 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 त्यसपछिका देशका परिस्थितिले गर्दाखेरि सर्दै सर्दै यहाँ आइएको हो। तर हामी अघि नै आउँथ्यौँ, तर राम्रै भइरहेछ। फेरि अब सुटिङ चाहिँ अब हामी छिटै जाँदैछौँ।
सुटिङ भइसक्यो हो र? हजुर, त्यही त धेरैजना अडियन्सहरू झुक्किनु पनि भयो होइन। अब सकिगोनीको पुरै टिम हुनुहुन्छ तर नाम चाहिँ बिजोग रमाइलो, कसरी फिडब्याक पाइराख्नु भएको छ, के कस्तो मेसेज आइरहेछ हजुरलाई?
हजुर, पहिलो कुरो त हामी यो गर्नै पर्छ भन्ने त दर्शकहरूकै एकदम रिक्वेस्टले पनि हो। अब एउटा कहीँ सानो पोस्ट राख्यो भने सकिगयो नि खै भन्ने खालको कुरा आएर हामीले चाहिँ त्यसैलाई कन्टिन्यू गरेको। त्यसमा अब नाम मात्रै फेरेको हो। त्यो पनि कसरी हो भन्दाखेरि अब पछिल्लो समय यो सिजन 3मा चाहिँ हाम्रो बिजोग रमाइलो भन्ने जुन डायलग छ गल्फनेको, त्यो चाहिँ एकदम हिट भएर ठिक छ नि त। पहिले अब सकिगयो नि भनेको नि जिग्रीको थेगो थियो, त्यो थियो। अब त्यस पछाडि यो गरौँ न त भनेर चाहिँ ल्याएको हो।
हजुर, जिग्रीको सकिगोनी भन्ने थेगो थियो होइन, उहाँले गर्दाखेरि नै अब सकिगोनीको अलिकति टाइटल नेम पनि भयो र यति बेला बिजोग रमाइलो चाहिँ गल्फने बाजेको थेगो हो भनेपछि यसमा काहीँ कतै सबैभन्दा मुख्य हात चाहिँ बबिनजीकै छ कि भन्ने पनि कुरा धेरै आइरहेको छ।
हजुर हजुर। अँ त्यो चाहिँ पक्का पनि होइन। हात त सबैको हुनुपर्छ, एउटा हातले केही पनि हुँदैन, सबैकै हात छ। थेगो चाहिँ अब त्यही गल्फने क्यारेक्टरको थेगो राख्दिया हो। सबैले सल्लाह गर्दाखेरि यही राखौँ न त, फेर्दै गर्दाखेरि यही नै दामी हुन्छ होला भनेर चाहिँ राखेको हो।
त्यही त, सकिगोनी एकाएक बन्द भइराख्दाखेरि अडियन्सहरू अलिकति निराश पनि हुनुभएको थियो होइन। अब पछिल्लो समय सकिगोनीले एउटा मार्केट नै खाएको थियो भनौँ न, कमेडी सिरियल प्लस एकदमै राम्रो मेसेज दिने टाइपको सिरियलको रूपमा नै हामीले हेरिरहेको थियौँ र अब टिम फुट्यो, टिम छुट्यो होइन।
अँ अँ
अब धेरैजनाले भन्नुहुन्छ जिग्री एकातिर पाडे अर्कोतिर के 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 भएर चाहिँ बिचमा खेल्ने क्यारेक्टरहरू भनौँ न होइन, अरू क्यारेक्टरहरू चाहिँ अलिकति अन्यलमा पर्नुभयो भनेर धेरै न्युजहरू पनि हामीले सुनेको थियौँ।
अँ
र अहिले यो बिजोग रमाइलो आइराख्दाखेरि अघि हाम्रो अफ क्यामेरा पनि कुरा भयो होइन, एकदम अर्कै तरिकाले टिक्का टिप्पणी पनि आइरहेको थियो होइन, सकिगोनी टुक्रा टुक्रा होइन, सकिगोनी फुट्यो, सकिगोनी फुटेपछि अब आउँदैछ बिजोग रमाइलो जसमा जिग्री र पाडे छैनन्।
हजुर। अह
कसरी लिनुभयो यसलाई चाहिँ?
यस्तो छ, जिग्री र पाडे नलिएको नआएको भन्दा पनि जस्तो उहाँहरू एउटा लाइनमा व्यस्त हुनुहुन्छ। यत्रो वर्षको मान्छेले दशकौँ वर्ष यो लाइन बिताउनु भएको छ दुईजनाले नै होइन। उहाँहरूसँग हाम्रो कुरो नभएको पनि होइन, तर व्यस्तता चाहिँ कस्तो भयो भने अब त्यहीँ गरिराख्नु, एउटै काम गरिराख्नुपर्छ भन्ने नि छैन। अर्को कुरो के हो भने हाम्रो सकिगोनीकै फर्मेटमा आउने हो बिजोग रमाइलो, र एटलिस्ट टिम पनि त्यही नै हो सबै। अब उहाँहरूलाई चाहिँ कसरी अब त्यसो भयो होला भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब जस्तो हाम्रो त टिम त छुट्टै छ नि त। अब टिमले चाहिँ अब जिग्री आफै डाइरेक्टर भएर आयो लेख्ने, अनि अर्जुनजी पनि आफै डाइरेक्टर आफै लेख्ने, ठुलो फिल्महरू गरिराख्नु भएको छ। अब फेरि उहाँहरू चाहिँ त्यही गएर चाहिँ अब आफै डाइरेक्सन कथा गर्नु नसक्ने अवस्था भएर चाहिँ केही समयलाई हामीले त्यसलाई ठिक छ उहाँहरू बेगरै जाऊँ न त दुई चार एपिसोड गर्दै गरौँ, तर फेरि हामीलाई पछाडि बिहाइन्ड the camera भन्छ नि, त्यो बेला चाहिँ अब कसरी बनाउने के कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ फेरि हाम्रो सहकार्य चाहिँ भइरहेको हो, अरू त्यस्तो होइन।
हजुर, तपाईँहरूको भनेपछि त्यत्रो ठुलो झगडा परेको चाहिँ होइन?
होइन, त्यो मान्छेले बजारमा भने जस्तो टुक्रा टुक्रा काटाकाट मारा मार यताउति त्यो चाहिँ त्यो मान्छेले आफ्नो कन्टेन्ट बनाउनु भएको होला, शङ्का गर्नु पाइयो, त्यो त नभइसकेपछि अनेकौँ शङ्काहरू चाहिँ गर्नु पाइन्छ।
शङ्का गर्न पाइयो भनेपछि अब कुनै दिन होइन जिग्री र पाडेलाई पनि हामीले बिजोग रमाइलोमा देख्न पाउँछ कि पाउँदैनौँ?
अवश्य नि, त्यो उहाँहरू आफ्नो होइन त, त्यो त पक्कै हो नि, त्यो त हुन्छ नि।
आहा, ओके, भनेपछि यो सबै कुरा चाहिँ अनगन्ती कुराहरू मात्र हुन्, सत्य केही छैन।
त्यही त अब जस्तो बिजी हुनु पाइयो क्या, जस्तो पहिलेको जस्तो उहाँहरूले लिड गरेर जानु चाहिँ अवस्था नभएकोले गर्दाखेरि हामी आफै अगाडि बढ्नु परेको। विशेष गरी अब हरि भाइ चाहिँ अहिलेको हाम्रो डाइरेक्टर लेखन उसलाई जिम्मा दिएको छ।
हजुर, जस राम्रै होस्, हामी सबैको शुभकामना होइन।
हजुर।
त्यो त तपाईँ गल्फने बाजे एकदमै भनौँ न राम्रो समयमा आएर जोडिनु भयो क्या यो सकिगोनीमा चाहिँ होइन, एउटा राम्रो लेभल पनि बनाउनु भयो, एउटा नाम यसैबाट स्थापित गर्नुभयो। धेरैजनाले चाहिँ अब यी गल्फने बाजे त्यति बुढो देखिन्छ क्यामेरामा, यति यङ यति राम्रो ह्यान्डसम हुनुहुँदो रहेछ भनेर धेरैजनाले भन्नु पनि भयो। लु खोकी नै पो लाग्यो कुरा सुनेर। त्यही त अब भन्नुहुन्छ होइन, तपाईँको सहकार्य कस्तो रह्यो टिमसँग चाहिँ र आफूले आफूलाई चाहिँ कतिको लक्की फिल गर्नुहुन्छ? किनकि हाम्रो प्रिभियस इन्टरभ्यूमा पनि भन्नुभएको थियो तपाईँ विदेशबाट चाहिँ होइन नेपाल आइरहेको टाइममा चाहिँ कुराकानी भएर चाहिँ कलाकारितामा छिर्नु भएको हो फेरि पनि होइन, कस्तो रह्यो अनुभव बिचको अलिकति फ्ल्यासब्याकमा जाउँ न, कतिको लक्की मान्नुहुन्छ आफूले आफूलाई?
लकी त म त्यसै पनि लकी भइ नै हालेँ, यो सिरियल त मेरो लक नै हो, किनभने अब यत्रोले चिन्नु भनेको यसैले गर्दा पनि हो। र निरन्तर अहिलेसम्म पनि हामी सिरियल गरे पनि नगरे पनि हाम्रो परिवारको भेटघाट हुन्छ नै। हाम्रोमा पारिवारिक सम्बन्ध छ। पारिवारिक सम्बन्ध हुने बित्तिकै चाहिँ कस्तो हुन्छ भने नोकझोक पनि हुन्छ, एकअर्कामा चिमटी चामटी पनि हुन्छ, माया मुलाकात पनि हुन्छ। तर यो होइन कि जस्तो केही कुरामा साथीहरूमा अब परिवार भएपछि हुन्छ नि त, डिस्कस भयो भन्दैमा चाहिँ जस्तो मलाई कसैले नराम्रो भन्यो भने कुमार चुप लागेर बस्दैन, कुमारलाई कसैले के भन्यो म चुप लागेर चाहिँ बस्दिनँ। त्यो कस्तो हुन्छ भने सामान्य कुराहरूलाई चाहिँ ठुलो बनाउनु पनि हुँदैन र फेमिलियर नै रहेको छ अहिलेसम्म, त्यही नै छ। हामी अब यत्रो भन्दा पनि 2-3 वर्ष त भइसक्यो हामीसँगै, रमाइलै छ, गजबै भइरहेको छ अहिलेसम्म।
हजुर, त्यही त, त्यहीँ आएदेखि तपाईँले परान जस्तो राम्रो मुभीमा, ब्लकबस्टर मुभीमा चाहिँ काम पनि गर्न पाउनुभयो होइन, एकदमै राम्रो छाप पनि छोड्नुभयो फिल्ममा। सबैजना गल्फने बाजा एकदम खुसी हुनुहुन्थ्यो हजुरको रोल देखेर चाहिँ होइन, एकदमै हामी पनि खुसी छौँ हजुरले काम पाइराख्नु भएको देखेर चाहिँ। पक्कै पनि यो वैदेशिक रोजगार गरेर फर्किएको मान्छे होइन, अब कलाकारिता क्षेत्रमा यसरी होमिराख्नु भएको छ होइन, राम्रै हुँदैछ दाइ कि फेरि पनि वैदेशिक रोजगारतिर फर्किनुपर्ने अवस्था त्यस्तो केही त छैन नि?
हजुर। अब भन्नु त मान्छेले मान्छेको जातलाई पैसाले पुग्दैन अरे, अब त्यसको लिमिट कहाँ हो भन्ने कुरो त थाहा हुँदैन रहेछ। अब म 7 दिन प्लस 3 दिन, आउनु 3 दिन जानु 7 दिन, 10 दिन नुनको भारी बोकेर खाएको मान्छे अब यहाँसम्म आइपुग्दा पनि पुग्दैन कहिले पनि,
सोलुको होइन त तपाईँ?
नपुग्ने। तर पनि यो चाहिँ हो कि अब दुनियाँ सबै बुझियो देखियो, अब नपुग्ने भइसकेपछि अब जानै पर्छ भन्ने चाहिँ छैन, तर मनस्थिति त्यो बनाएको पनि छैन। र यो सबै कलाकारलाई थाहा छ नेपालमा कलाकारिताले कति बाँचिन्छ भन्ने कुरो, आफूहरू पनि मिडिया पर्सन छ, बाँच्न कति सहज छ भन्ने कुरो त हामीलाई मात्रै थाहा छ।
एकदम एकदम।
र पनि म नेपालमै बस्छु, अब चाहिँ विदेशभन्दा पनि म गाउँ जान्छु।
गाउँ चाहिँ जानुहुन्छ होइन? त्यही त दाइ, कसरी सम्झिनुहुन्छ त्यो पल होइन, सोलुमा त्यति दुःख गर्नुभएको, त्यस पछाडि अब काठमाडौँ आउनुभयो होला, काठमाडौँपछि विदेश जानुभयो, विदेशपछि फेरि नेपाल आएर अब कलाकारिता जीवनलाई अहिले यति बेला व्यतीत गर्दै हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ यति बेला त्यो फ्ल्यासब्याकलाई चाहिँ?
यस्तो छ, यो कलाकारितालाई मैले कहिले छोडेकै थिइनँ नि त, कहिले छोडेकै थिइनँ कि यसलाई छोडेर चट्टै अब सुरुदेखिको मनै त्यही पर्ने भएकोले गर्दाखेरि होला।
थिएन हुनुहुन्न हजुर।
तर यसलाई म कहिले पनि के चाहिँ गरिनँ भने व्यवसाय जस्तो चाहिँ सोचिनँ। एउटा आफ्नो मान्छेले हुन्छ नि त्यो प्यासन प्यासन भन्छन्, तर यसलाई चाहिँ म कलाकारितालाई चाहिँ जीवनको एउटा पाटो जस्तो लाग्छ कि म यो भएन भने म के होला, केही न केही गरिहाल्नु पर्ने कि नाच्नु भए पनि अलिकति यसो गाना बजाना गरौँ न, यसो गरौँ भन्ने त्योसँग जहिले रिलेट भएर भएकोले गर्दाखेरि चाहिँ त्यसरी नै जोडिएको हो। अहिलेसम्म आइपुग्यो। अब अहिले अगाडि फर्दर के हुन्छ।
हजुर। ओके, जस्तो बिजोग रमाइलोमा चाहिँ हामीले अब हरिश्रीकै स्टोरी डिरेक्सन हेर्न पाउँछौँ होइन, अरू को को हुनुहुन्छ?
हजुर एकदम।
अब पोस्टर त हेरिसकेको छ, त्यही पनि दर्शकको लागि चाहिँ अझ हामी आउँदैछौँ भनेर चाहिँ अलिकति सम्झाइदिनुहोस् न।
तत्कालको लागि सकिगोनी टिम नै हो। अब बाहिर भने जस्तो अब पाँडे र जिग्री फिलहाललाई जोडिनु भएको छैन भन्नाले 2-4 भाग देखिनुहुन्न उहाँहरूको, अब म भनिहाल्यो आफ्नो आफ्नै व्यस्तता छ, त्यसले गर्दाखेरि बाँकी त सबै नै छ उहाँहरू।
हजुर, त्यही त अब बजारमा चाहिँ अलिकति के पनि हल्ला छ भने जस्तै दुईटादेखि तिनवटा सिजनसम्म चाहिँ पाँडे, जिग्री, हाम्रो कक्रोच एकदम मिलेर होइन, बले पनि होइन, बलेजी पनि, अनि त्यसपछि हाम्रो काकु पनि सबैजना मिलेर चाहिँ सकेको नि चलाइराख्नु भएको थियो, राम्रै भइरहेको थियो होइन। अब पहिल्यैदेखि अलिकति टुटफुट थियो कि अलिकति मनमुटाव थियो कि त्यो थाहा छैन, तर जब सिजन 3मा आउनुभयो होइन, नयाँ क्यारेक्टरहरू पनि जोडिनु भयो होइन, अब विशेष त नयाँ क्यारेक्टरमा हजुर नै पर्नुहुन्छ होइन, अलिकति नयाँ क्यारेक्टर जोडिने बित्तिकै मानिलिउँ होइन, अब गल्फनेजीलाई चाहिँ अलिकति के पनि आरोप लागेको छ भने चाहिँ नयाँ क्यारेक्टर आउने बित्तिकै गल्फनेले पो ना भाँड्यो कि भन्ने एउटा आरोप पनि छ क्या तपाईँलाई, के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँले नै फुटाउनु भएको त यो टिम?
यस्तो हो, अब त्यो दुई गुणाको फर्सी मिठो अनि एउटा हुन्छ एउटा अर्को चाहिँ मान्छेले भन्छ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अनि यो त्यस्तो टिम पनि होइन होला कि जसको चाहिँ दशौँ वर्षको एउटा बन्डिङलाई आएको 2 दिन नभएको क्यारेक्टरकै हिसाबले बच्चाले चाहिँ छुटभन्दा छुट्छन् जस्तो लाग्दैन। यो चाहिँ अब त्यो जसले भन्नुभएको छ उहाँलाई नै थाहा होला, त्यो विषयमा म अनभिज्ञ छु।
त्यही त गल्फने बाजे चाहिँ अलिकति अरू क्यारेक्टरभन्दा हिट हुन थाल्यो भनेर अलिकति ईर्ष्या पनि भएको थियो टिममा भन्ने सुने है मैले। अब यो के कतिको छ यो कुराको जानकारी चाहिँ?
होइन, त्यसो भएको भने त मलाई सकी गोनीले लिँदै लिँदैन थियो होला। किन भने कुमारसँग मेरो कुरा हुँदाखेरि चाहिँ 2 एपिसोडको लागि मात्रै म आएको खासमा। पहिलो एपिसोडमै हिट भएको क्यारेक्टर हो। त्यस्तो इच्छा भएको भए त अगाडि क्यारेक्टर नै बढाउँदैन थियो होला, मलाई चाहिँ त्यस्तो लाग्छ है।
ओके, अब यो कुरा यहीँ छोडिदिउँ। बिजोग रमाइलो हुँदैछ, बिजोग रमाइलो अब रमाइलो हामीले फेरि फर्दर अब हेर्न पाउनेछौँ।
हजुर हजुर,
के कस्तो प्लानिङहरू छ, कहिलेदेखि हेर्न पाउँछौँ त हामीले अब यो?
सायद अब हामी उसमा के छ अरे नयाँ वर्षबाट गर्ने कि जाने कि भन्ने हो। अब सुटिङ हामी तत्कालै जान्छौँ, चैतभित्र, यही हप्ता 2 हप्ताभित्र हामी सुटिङ सक्छौँ
हजुर, भनेपछि वैशाखदेखि नै हामीले हेर्न पाउँछौँ होला सम्भवतः होइन?
सम्भवतः, त्यो चाहिँ सम्भवतः।
ओके, हामी सबैजना चाहिँ वेटिङ गर्नेछौँ। अब कुराकानी यस्तै हो, विशेष त बिजोग रमाइलोकै कुराकानी गर्न आएको थियौँ र बिजोग रमाइलोको कुराकानी गरिरहेको थिएँ त्यति बेला बिजोग रमाइलोको अलिकति क्यारेक्टर पनि हेरौँ न, धेरै मिस भइरहेको थियो।
हजुर हजुर,
के भन्न चाहन्छ अडियन्सलाई चाहिँ यति बेला बिजोग रमाइलो?
ओके, ठिक छ, ठिक। आहो, मन जित्यो है, मन जित्यो, यो अनिता भन्ने मान्छेले साह्रो मन जित्यो, बिजोग रमाइलो पो हुने भयो त हौ।
हस्, thank you so much है। अब बिजोग रमाइलो छिटोभन्दा छिटो हामी आउँदैछ। हजुरलाई पनि धेरै धेरै शुभकामना, हामी सबैलाई धेरैजनालाई चाहिँ शुभकामना होइन। एकदमै सकीगोनीको फ्लेभरमा हामीले हेर्न पाउने नै छौँ। अन्तिममा छौँ, के भन्न चाहन्छ अडियन्सलाई?
Thank you Anita बहिनीसँग यो दोस्रो पटक फेरि पनि अब यसरी बस्नु पाइयो, खुसी लागेछ, सधैँ सम्झिनुहुन्छ। यो सम्झनालाई पनि धेरै धेरै धन्यवाद बहिनीलाई।
हजुर, हस्, thank you so much.